साथीहरू नमस्कार, सन्चै हुनुहुन्छ? अहिले म फेरि यो धरानको रङ्गशालामा आइपुगेको छु। हिजो यही ठाउँमा चाहिँ भव्य र सभ्य तरिकाले चाहिँ सुम्निमा पारुहाङ साँझ, साङ्गीतिक साँझ भव्य रूपमा सम्पन्न भइसकेको छ। र यो ठाउँमा अहिले तपाईँहरूले देखिराख्नु भएको छ साथीहरू, यहाँ सबैले बोरामा केही न केही टिपिराख्नु भएको छ। हिजो हजुरहरूले आकलन गरिसक्नु भएको होला, हिजो मेयर साहबले पनि भन्नुभएको थियो हामी आज नाचौँ गाउँ झुमौँ र भोलि हामी 3 बजे चाहिँ यही रङ्गशालामा हामी आफैले चाहिँ पारेको फोहोर, आफैले नै यहाँ राखेको फोहोरहरू, खाएको प्लास्टिकहरू, खाएको चिजहरू, फोहोर मैलाहरू चाहिँ हामी आफैले टिपौँ है भनेर हिजो आह्वान गरिसक्नु भएको थियो। त्यही अनुसार श्रमदाताहरू, अभियानकर्मीहरू, अभियन्ताहरू चाहिँ यहाँ आएर फोहोर मैला टिप्दै हुनुहुन्छ। साथीहरू, सभ्य नागरिकको पहिचान यही हो, आफूले गरेको कार्यक्रमबाट निस्किएको फोहोरहरू चाहिँ फोहोर मैलाहरूलाई आफैले यसलाई व्यवस्थापन गर्ने काम गरिराख्नु भएको छ। यो हो असल नागरिक, सचेत नागरिक र सभ्य नागरिकको परिचय। साथीहरू, यहाँ तपाईँले देखिराख्नु भएको छ सबैले फोहोरहरू टिप्दै हुनुहुन्छ बोरामा भेला पार्दै। यो सबै फोहोरहरू उहाँहरूले टिपिसक्नुहुन्छ, सिनिक्क पारिसक्नुहुन्छ अहिले। अब एकैछिनमा अस्ति पनि यहाँ चाहिँ ढुङ्गाहरू चाहिँ थियो होइन, यहाँ चाहिँ अब अलिक ढुङ्गाहरू भएकोले गर्दाखेरि चाहिँ एकैपटक आह्वान गर्नुभयो यहाँको ढुङ्गाहरू टिपौँ भनेर। श्रमदातालाई आह्वान गर्दाखेरि चाहिँ उहाँहरूले एउटा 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 गरेर एकैछिनमा चाहिँ उहाँहरूले सक्नु भएको थियो कि त्यसले गर्दाखेरि यो ढुङ्गा पनि टिप्नु सफल भएको थियो र अहिले उहाँहरूले फोहोर पनि यसरी नै टिप्दै हुनुहुन्छ।
वास्तवमा यो अभियान निरन्तर रूपमा चल्यो भने एक त गरिमा पनि कायम रह्यो, अरूले छिन्न सकेन यो हाम्रो सर्टिफिकेट, र दोस्रो यहाँबाट एउटा राम्रो मेसेज जान सक्छ देशभरिको लागि, किनकि अहिलेको समयमा चर्चाको क्षेत्र छ हाम्रो धरान पनि, र यहाँको नागरिकहरू पनि सजग भएको छ यो र के भन्छ यो अभियानमा, सरसफाइ अभियानमा, वातावरणको अभियानमा एउटा नमुना छ। श्रम पार्कको हरियाली हेरेपछि दिल खुस हुन्छ। सुरुवातीमा हामी पनि आएर दुई चारवटा बिरुवा रोपेको थिएँ, आज गएर हेरेँ हामीले रोपेको बिरुवा कस्तो भएको छ भने त्यो हेरेँ, खुसी पनि लाग्यो, घुमे पनि। तपाईँहरूले जुन बाटो बनाउनु भएको छ ढुङ्गा सुङ्गा बोकेर, तर त्यो मार्गमा के भन्छ फोहोर भइसकेको थियो, त्यही भित्रमा हामीले के भन्छ झाडु उपलब्ध बनाएँ, झारतार काटेर, र टक्क आज लगभग हाफ किलोमिटर हामी दुईजना दाजुभाइ मिलेर र एकजना अरू मिलेर गरे सफा, र भोलि फेरि जाँदैछौँ त्यहाँ हामी बिहान मर्निङ वाक हाम्रो त्यही हुन्छ। र धरान मेरो पहिलेको पूर्वाञ्चल, म त पूर्वाञ्चलवासी हो नि त, सिराको वासी, बल्ल यो प्रदेश अलग अलग भएर त टाढा भएका छौँ र सम्पूर्ण नेपाल नै हाम्रो हो, हामी सबै छौँ। र धरान यदि राम्रो भयो भने धरानको घोपा क्याम्पमा तराई मधेसका लगभग 20-22 जिल्लाको मान्छेहरू ट्रिटमेन्ट गराउन आउँछ। यो सहर आउँदा यदि उसले सफा चिटिक्क र श्रमदानबाट कसरी सफा हुन्छ भनेर सिकेर गयो भने यसको असर 20-22 जिल्लामा हुन्छ। त्यही उद्देश्यले हामी यहाँ आएका छौँ र आइराखेका छौँ। र म पनि आफू पनि अलिअलि बिरामी भएको कारणले पनि यहाँ आइराख्नु पर्ने परिस्थिति छ, त्यही कारणले र तपाईँहरूको माया स्नेहले पनि घचघचाएर बोलाइराखेको छ। 2017 इस्वीदेखि, कोरोनाभन्दा 2 वर्ष पहिलादेखि हामी यहाँ के भन्छ हाइकिङको कारणले र पछि 217औँ हप्ताको सरसफाइ अभियान पनि हामी प्रत्येक सोमबार धरानमा गर्दैछौँ। त्यो अभियानले पनि तपाईँहरूसँग माया जुडाइदिएर हामीलाई आउने वातावरण 2017देखि अहिलेसम्म लागेको छ र यो जीवनभरि चलिन्छ भनेर मलाई मेरो ठम्याइ छ।
धन्यवाद। साथीहरू, अघि चाहिँ अहिले हामीसँग हुनुहुन्थ्यो धिरेन्द्र शाह, उहाँ चाहिँ सरसफाइ अभियन्ता। उहाँले निकै ठुल्ठुलो अभियानहरू, सरसफाइको अभियानहरू सञ्चालन गरिसक्नु भएको छ र अहिले यहाँ आएर उहाँले सञ्चालन गर्दै हुनुहुन्छ। नमस्कार।
अनि आज बिहान चाहिँ उहाँहरूलाई पनि लगाएको थिएँ क्या मैले त्यहाँ पार्टीको अभियानमा। अनि त्यसपछि अघि तपाईँको पार्टीको अभियानमा गएँ, अब यहाँ हाम्रो यहाँ अभियान चल्दै रहेछ, आउनु भन्नुभयो नि।
ए हजुर, ए ए
आउनु।
नेता मान्छेहरूले फोहोर नटिपेर हुन्छ।
नेताहरूले नै फोहोर टिप्नु नि, सफा गर्ने त नेताहरूले हो।
बोक्ने मान्छे यता आउनु त, ल बोक्ने मान्छे।
ए नमस्कार। अहिले मेयर हर्क साम्पाङ पनि आइसक्नु भएको छ। मेयर हर्क साम्पाङ चाहिँ सरसफाइ अभियानलाई चाहिँ यहाँ सबै श्रमदाताहरूलाई मोटिभेट गर्नको लागि होइन, उत्प्रेरित गर्नको लागि उहाँको उपस्थिति छ। आज शनिबार।
चाहिँ विशेष गरेर श्रमदान हुन्थ्यो शनिबार, तर हिजो चाहिँ निकै अबेलासम्म 1 बजीसम्म चाहिँ कन्सर्ट भएकोले गर्दा, साङ्गीतिक साँझ भएकोले गर्दाखेरि चाहिँ सबैजना थाकेकोले गर्दाखेरि आज केही गर्न नसक्ने अवस्था पक्कै पनि सृजना भएको थियो। सबैजना थकित मुद्रामा हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ बिहान चाहिँ आएर बिहान आउनु सक्नु भएन र हिजो आज श्रमदान चाहिँ 3 बजेको कार्यक्रम राख्नु भएको थियो।
तल बिना ग्लोभ्स हुनुहुन्छ भने मसँग ग्लोभ्स लिनु साथीहरू। खाली हात मैला नउठाउनु होला।
3 बजे चाहिँ
दाहिने दाहिने हुँदै यता घुम्नुपर्छ साथीहरू।
यहाँ श्रमदान गर्नुहुन्छ। सानो बाबुले पनि यहाँ चाहिँ फोहोरहरू टिप्दै हुनुहुन्छ। पक्कै पनि सानोदेखि नै चाहिँ सिक्यो भने, सानोबाटै नै यस्तो कुराहरू सिकाउन अभिभावकले जान्यो भने चाहिँ पक्कै पनि ऊ भविष्यमा सभ्य र असल नागरिकको रूपमा चाहिँ बन्न सक्छ। साथीहरू, यो हेर्दा सामान्य लाग्छ होइन, यो फोहोरै त टिपेको भन्ने कुरा, तर यी कुराहरू सिकाएमा, केटाकेटीहरूलाई सिकाएमा पक्कै पनि उनीहरूले भविष्यमा ठुलो भएपछि चाहिँ फोहोर मैलाहरू गर्दैनन् र फोहोर छ भने पनि उनीहरूले फोहोर उठाउँछ। ठिक छ। अब
यति धेरै मान्छे क्राउड मैले लाइफमा फेस गरेकै छैन कि देखेँ।
यहाँ दिदी तपाईँ फोहोर टिप्न आउनुभयो?
हजुर,
कति नम्बर वार्डबाट हजुर?
हाम्रो 13 हो।
ए 13बाट। ए हिजो आउनु भएको थियो कन्सर्टमा, सक्नु भएन?
हिजो त आइन, खुट्टाले सकिन, खुट्टाले सकिन, खुट्टा दुख्छ।
ए खुट्टा दुख्छ? ए अनि आज चाहिँ कसले भन्यो तपाईँलाई यहाँ आज चाहिँ?
सबै आउँदाखेरि आएको नि।
ए तपाईँको 13 नम्बर वार्डको साथीहरू आउनु भएको थियो बहिनी?
बहिनी छ 13मा,
ए
सबै जुट्नु पर्यो नि त, एकजनाले हुँदैन काम।
हजुर, थुप्रै पो फोहोर भेला भएर रहेछ नि त नि, त्यत्रो मान्छेको नि।
रहेछ।
अब लगभग हिजो 15 देखि 20 हजार भन्दा बढी सङ्ख्यामा चाहिँ यहाँ मान्छे भएकोले गर्दाखेरि निकै राम्रै पो फोहोर यहाँ चाहिँ रहेछ साथीहरू, यहाँ हेर्नुहोस् होइन। गाली गर्दैन। पक्कै पनि यहाँ हिजो कन्सर्ट भएको ठाउँ यहाँ एकदम लगभग 15 देखि 20 हजार भन्दा बढी सङ्ख्यामा चाहिँ मान्छे हिजो भेला भएको थियो। यहाँ चाहिँ झुमेका थिए, रमाएका थिए। र आज चाहिँ यस्तो छ परिस्थिति।
नाना
सेवारो नमस्कार।
अब हिजो होइन कन्सर्ट एकदमै ऐतिहासिक भएन नाना?
एकदमै। अनि त्यही भएर त निन्द्रा लागेको लागेको जस्तो छ अनुहार होइन।
हो।
अब त्यही त एकदम त्यो चाहिँ मैले सोचिरहेको झट्टै मनमा आएको भनेको चाहिँ इतिहास जित्नेहरूकै हुन्छ होइन।
हजुर।
अब त्यो नजित्नेले गरेको काम त त्यो हुनै हुँदैन। मेयर साहबले एउटा कुरा गर्नुहुन्छ, हामीले काम मात्रै गर्यो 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 र प्रचार प्रसार गरिएन भने त्यो चाहिँ गधा हुन्छ अरे के, गधाले मात्र एक खोरो भारी बोक्छ, उसैले कसलाई सुनाउँदैन पनि अरे होइन।
भारी मात्रै बोक्छ।
तर हामीले त गरेका हाम्रा राम्रा कामहरूलाई चाहिँ संसारभरि सबैको लागि साझा बनाउन पाइयोस् भन्ने छ। हिजो चाहिँ 15-20 हजार भन्दा बढी प्रत्यक्ष दर्शक श्रोताहरूलाई भन्न पाइयो, सुनाउन पाइयो होइन, हाम्रो है तपाईँ हाम्रो भन्न पाइयो।
हो।
अनि सञ्चार माध्यमबाट त झन् यति धेरै गइरहेछ होइन, अनि शुभकामनाहरू आइरहेछ इनबक्समा, एकदमै खुसी लागेको छ।
एकदमै हिजोको अब त्यसलाई एउटा इतिहास कायम भयो पनि भनौँ न, यहाँ इतिहास रेकर्डै बन्यो नि त्यो त होइन। यत्रो 3जना स्टारहरूलाई एउटै स्टेजमा
रेकर्डै ब्रेक भएको होइन त।
एउटा होइन
होइन, फेरि पूर्ण र सबिन दाईको पर्फर्म पनि भयो र
भयो नवराम दाईलाई सम्झनामा,
सम्झेर होइन।
सम्झिँदै एकदमै।
उहाँको स्मृतिमा होइन। अनि त्यस पछाडि धेरै कुरा पनि भयो, के अरे सबिनहरूसँग हामी छुट्टै बस्यौँ, कार्यक्रम सकिएपछि उहाँहरूसँग एकदमै राम्रो कुराकानी पनि भयो होइन।
हजुर
उहाँले चाहिँ नवराम दाईलाई सम्झेर आफ्नो विगतका कुराहरू होइन, स्ट्रगल फेजहरू सम्झेर चाहिँ भावुक पनि हुनुभएको थियो होइन।
हजुर एकदमै
नवराम दाईको एकदम कुरा गर्नुभएको थियो। अब त्यो उहाँकै लागि गरिएको प्रस्तुति पनि त्यतिकै राम्रो भयो, सबैले मन पराउनु भयो, सबैको एक साथ थियो होइन।
एकदमै एक सय एक, एक सय एक। अब हिजो यो ठाउँमा भएको थियो कन्सर्ट, त्यहाँ कन्सर्ट हुँदा केही फोहोरहरू थियो होला, आज यसलाई सङ्कलन गरिँदैछ फेरि मेयरज्यूकै नेतृत्वमा होइन?
हजुर हजुर एकदम। मेयरज्यू हामी भर्खरै छुटेको भन्दा पनि सँगै आएको हामी, त्यो योभन्दा अगाडि हामी रेल्टीमा मिटिङ थियो, अनि यहाँ सबैजनाले गर्नुपर्छ भन्ने भएर आएको हो।
हजुर हजुर।
अब यो अभियान धरान सरकारकै अभियान हो होइन।
त्यसलाई अब संस्कारी धरान संस्कार बोकेको सहर हो भनेर चिनाउनको लागि पनि यो काम भइरहेको छ।
एकदमै यसो गर्दाखेरि चाहिँ, नत्र भने यहाँ अरू व्यावसायिक कार्यक्रमहरू गर्दाखेरि चाहिँ यहाँ फोहोर पछिसम्म अनुरोध गरिराख्नुपर्छ, फाल्नुहोस् फाल्नुहोस्, तपाईँहरूको फोहोर कहिले फाल्ने, फोहोर कहिले सफा गर्ने भन्ने खालको हुन्छ होइन।
हो हो
तर अब अहिले चाहिँ हामीले अब प्रक्रियागत हिजो कार्यक्रम सक्यौँ, आज फोहोर हुन्छ नै होइन।
हो हो
कति छ फोहोर, कति कति थियो होइन। अनि त्यो गर्नुपर्छ भन्ने एउटा कल्चर पनि हो। त्यसको लागि सबैजना हेर्नु त धरानमा कस्तो खालको यो एकता होइन, यो गर्दाखेरि त समय अन्त धेरै आश लाग्छ क्या मलाई चाहिँ।
हो हो हो
अब चाहिँ केही हुन्छ होइन, पहिला नभएको भन्ने कुरा होइन, अब फरक प्रकारको भन्ने चाहिँ लाग्छ। यसरी एक भएर काम गरेको त पहिला त रेकर्ड थिएन नि त होइन,
हजुर,
हो हो हो
सबै त ज्यालादारीमा काम गर्नुहुन्थ्यो उहाँहरूले।
हजुर,
अब अहिले त निःशुल्क रूपमा उहाँहरू आएर यसरी गर्नु भनेको यो कन्सर्ट पनि त्यतिकै बनेको होइन नि त
हो
एकदमै।
होइन।
हो
यत्र 20-25 हजार चाहिँ अडियन्स आउने भनेको सबै चाहिँ धराने जनता नै चाहिँ, विशेष गरी मेयरहरूको साम्पाङ समर्थकहरू चाहिँ आयोजकको रूपमा रहिदिनु भयो क्या।
हो
म पनि आयोजक हो भन्ने एउटा जिम्मेवारी आफूले काम गरिराख्नु भएको थियो होइन। हिजो पनि केही भन्नु परेको थिएन, हामीले आफ्नो आफ्नो ड्युटी पुरा गरिराख्नु भएको थियो।
हो
आज पनि त्यो एउटा स्ट्याटसको भरमा यहाँ आफ्नो कति हजुर एकैछिन
हजुर हो एकैछिनमा फोहोर टिपिसक्नु भयो, अघि यति थियो एकैछिनमा हो, सिनिक्क भइसक्यो।
कति थियो फोहोर अहिले हेर्नु न चिटिक्क होइन, सफा।
अस्ति भने नि मैले ढुङ्गा उठाउने बेलामा एकजनालाई भए दिनैभरि लाग्थ्यो, सबैजना आउँदा दुई दुईपल्ट उठाउँदा उठिहालेको होइन।
अँ लाग्थ्यो हो, ढुङ्गै सकियो होइन त।
एकैछिन।
अनि त्यो भएर अब एकदमै राम्रो भइरहेछ।
हो
त्यही त अस्ति पनि भने मैले बाहिरको च्यानलमा विकासको मोडल त यस्तो पो रहेछ त होइन।
अँ हजुर हो
हामीले विदेशतिरका कुराहरू गर्छौँ, सिद्धान्तका कुराहरू गर्छौँ, विदेशका के अरे उहाँहरूको चाहिँ भनाइहरूको कुरा गर्छौँ, तर हामीले त्यत्रो धेरै टाढा जानु पर्दैन रहेछ कि आफैले मेहनत गर्यो काम गर्यो भने आफै देश बन्ने रहेछ होइन। धेरै उदाहरणहरू लिइराख्नु पर्दैन, जानेको कुरा यसो गर्दाखेरि आफै बन्दो रहेछ त। अब हिजो यहाँ टिकट हामी सर्टेज भयो होइन, अनि अब मेयर साहब पनि एकदम उत्साहित हुनुहुन्छ हिजो कार्यक्रमबाट पनि होइन, सबैले साथ पनि दिनुभएको छ।
ए हजुर
अब चाहिँ हिजोको त ऊ देख्दाखेरि चाहिँ 50,000 चाहिँ पब्लिक आँट्ने ग्राउन्ड बनाउनुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो। त्यसको लागि प्रक्रिया पनि अगाडि बढिसकेको छ पनि भन्नुभएको छ अघि होइन।
हो हो
त्यसो गर्दा राम्रो काम गर्दा त हुँदो रहेछ त
ए हजुर
हुँदो रहेछ।
होइन।
हो हो
हिजो नआँटेर पर पर चोकसम्म हामीले प्रत्यक्ष देख्यौँ, तपाईँहरूले
हो त हो हो
एकदमै खचाखच खचाखच हुन्छ।
देख्नुभयो होइन। अनि धरान त एकदम सुन्दर भइसक्यो, एकदम नमुना सहर भइसक्यो होइन।
हो सही हो।
अब सबैजना यसरी नै लागि पर्नु पर्यो।
ओ हजुर हस् हस् धन्यवाद धन्यवाद दिदी।
हुन्छ, thank you ma'am. र तपाईँलाई बधाई पनि छ, हिजो कार्यक्रमको अब कोअर्डिनेटर तपाईँ भव्य सभ्य सफल बनाइदिनु भयो।
भव्य त
काम गर्दाखेरि मेरो चाहिँ कस्तो छ भने काम गर्दा कि राम्रो गर्ने,
हजुर हजुर,
हो हो
गर्दै नगर्ने होइन। गरेपछि एकदम गर्नु
गरेपछि सक्सेसै गर्नु पऱ्यो
हो
पर्यो,
एकदमै।
यस हस् धन्यवाद
अवश्य हुन्छ राम्रो।
धन्यवाद म्याम।
दिदी। उहाँ हुनुहुन्थ्यो सुम्निमा पारुहाङ साङ्गीतिक साँझका कोअर्डिनेटर मिना सिंहक दिदी।
टिभीबाट पनि आउनु भएको।
अहिले हामीसँग हुनुहुन्थ्यो मिना सिंहक नाना दिदी। पक्कै पनि उहाँको नेतृत्वमा हिजोको सुम्निमा पारुहाङ साङ्गीतिक साँझ एकदमै भव्य र सभ्य रूपमा सम्पन्न भएको छ। पक्कै पनि उहाँको टिमहरू र सबैको सहयोग साथ आशीर्वादले हिजोको कार्यक्रम सम्पन्न भएको छ र हिजो लगभग 15 देखि 20 हजार भन्दा बढी सङ्ख्यामा यो ठाउँमा चाहिँ खचाखच थियो र केही त्यस्तो दुर्घटना नभइकन होइन, केही त्यस्तो नभइकन चाहिँ सम्पन्न भयो त्यो कार्यक्रम। पक्कै पनि तिनवटा कलाकारलाई, तिनवटा राष्ट्रिय कलाकारहरूलाई यहीँ एक ठाउँमा ल्याउने एउटा स्टेजमा पर्फर्मेन्स गर्न सामान्य कुरो होइन, होइन? व्यावसायिक रूपमा त्यो गर्न चाहेको भए पक्कै पनि त्यसको खर्च कष्टहरू निकै चाहिँ हुन्थ्यो होला। हामीलाई जानकारी भएअनुसार उहाँहरू तिनैजना राष्ट्रिय कलाकारहरू र अरू कलाकारहरूले पनि निःशुल्क रूपमा उहाँहरूले आएर सहयोग गर्नुभएको थियो। चाहिँ उहाँहरू चाहिँ र उहाँहरू आउने जाने पनि कतिपय कलाकारहरूको चाहिँ बाहिरी दाताहरूले चाहिँ सहयोग गर्नुभएको थियो। कन्सर्टको कुनै पनि उहाँहरूले चाहिँ फी भनौँ आफूले गरेको कामको रकम नलिएको, पारिश्रमिक नलिएको पनि उद्घोष गर्नुभएको थियो। पक्कै पनि सबैले चाहेमा र मन चाहिँ इमान्दारिता र एउटा असल नियत या भनौँ असल सोचले गरेको काममा सबैको साथ सहयोग हुन्छ भन्ने कुरा यो एउटा उदाहरण नै हो साथीहरू। मान्छेमा इमान्दारिता हुनुपर्छ, मान्छेमा एउटा असल सोच हुनुपर्छ। राम्रो कामको लागि चाहिँ सबैले साथ सहयोग दिन्छ र त्यो साथ सहयोग दिनको लागि त्यो किसिमको उत्प्रेरित पनि गर्नुपर्ने रहेछ, जुन चाहिँ मेयर हर्क साम्पाङको नेतृत्वमा त्यो किसिमको देख्न सकिन्छ। एउटा नेता भइसकेपछि सबैलाई मोटिभेट गर्ने, सबैलाई एकै ठाउँमा ल्याउन सक्ने, सबैलाई चाहिँ लयमा राखेर लय मिलाएर उहाँहरूलाई कामहरू चाहिँ लाउने भनौँ या त यो भनेको आफ्नो मनबाट आउनुपर्छ, स्वइच्छाले हुने कुरा हो। यहाँ कसैलाई जबरजस्ती छैन, तपाईँहरूले आएर फोहोर उठाउनै पर्छ, फोहोर गरेको टिप्नुपर्छ भन्ने छैन। तर उहाँले एउटा आह्वान गरेकोले गर्दाखेरि चाहिँ हिजो आफूले गरेको फोहोर मैलाहरू आफैले उठाउने एउटा अभियान कति राम्रो अभियान हो। यो पवित्र उद्देश्यले गरेको काम पक्कै पनि मा सबैको साथ सहयोग हुन्छ। र अब यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यदि सफा लुगा लगाएर आउनु भएको छ उहाँ, लु बोरा बोकेर फोहोर उठाउँदै हुनुहुन्छ। आम्मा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 म धुलोडो। यही ठाउँमा हिजो भएको थियो कार्यक्रम।
कुनै पनि साथीलाई कसैलाई
यो त उठाएर, नमस्कार, यो त उठाउनु त गाह्रो रहेछ, सबै टल्किने।
प्रसाद भाइले सम्पर्क गर्नु।
प्रसाद सर उतै माथि हुनुहुन्छ उता। यो चाहिँ हिजो सबै कन्सर्टमा भएको फोहोरहरू। सबै नागरिकको पहिचान यही हो साथीहरू। विकासमा सहभागिता, विकासमा सहभागिता, समान सहभागिता भन्ने कुराहरू उठिरहन्छ। चाहिँ हरेक कुरामा जनताको प्रत्यक्ष सहभागिता भएमा पक्कै पनि
होइन, टिप्ने त सबै टिप्ने। यस्तो छ, सबै फोहोर हो। फेरिमा त यही यिनीहरू नै उडेर चारैतिर गएर बवाल गर्छ।
यो त उठाउनै पर्ने भयो,
होइन होइन, च्यात्दैन हौ, होइन होइन, फोहोर हुन्छ पुरा गायब, पुरै ग्राउन्ड फोहोर।
सकिन्जेल उठाउने होला। हिजोको कलाकारहरूलाई
कलाकारको लागि, आज हामी श्रमदाताको लागि,
आज हिजो कलाकारको लागि
कलाकार र दर्शकको लागि।
हिजोको थियो होइन।
हिजो चाहिँ कलाकार र दर्शकको लागि, आज यी धराने जनताको लागि, धराने श्रमदाताको लागि।
सहर सफा गर्दै हुनुहुन्छ।
सहर सफा, सहरको ठाउँमा यो हिजो।
सम्पूर्ण श्रमदाताहरू गुनासो नगरी टिप्नु होला है। श्रमदाताले गुनासो गर्दैन है, गुनासो बिल्कुल गर्दैन श्रमदाताले, सिर्फ काम गर्छ, सिर्फ काम गर्छ है, गुनासो गर्दैन है।
मेयर साहब, सानो बेबीले के टिप्नु भएको? के टिप्नु भएको?
फोहोर भन्नु।
कस्तो मजाले टिप्नु भएको। लु त, कहाँदेखि आउनु भएको? हजुर
कहाँदेखि भन्थ्यौ तिमी?
हजुर भन्नुहोस् न। अहो, नानी त भ्याएको जस्तै बुढो बुढो उफ्रिँदैछ त हौ। ओ है ल है, ग्लोभ्स लगाइदिनु न नानीलाई पनि। दाइ ग्लोभ्स लगाइदिनु न, होइन झुकेर मुखमा हाल्छ। यहाँ यहाँ हाल्नुहोस्, यहाँ यहाँ हो, गुड गुड।
हिजो त टिकटै पाएन भनेर गुनासो गर्दै हुनुहुन्छ, माथि डिलमा पनि बस्दै हुनुहुन्छ धेरैजना यहाँ उद्यानको डिलमा।
मेयर साहब आफै पनि श्रमदाताहरूसँग चाहिँ सँगसँगै फोहोरहरू टिप्दै हुनुहुन्छ। पक्कै पनि एउटा नेतृत्वले, नेताले चाहिँ निर्देशन दिने र अरूले काम गर्नुपर्छ भन्ने सोचको अन्त्य चाहिँ उहाँबाट चाहिँ भएको जस्तो लाग्छ। निर्देशन मात्र दिने होइन, आफैले पनि स्वयं गर्यो भने चाहिँ पक्कै पनि त्यो काम चाहिँ राम्रो हुन्छ। यो निर्देशन मात्रै दिने र अरूले चाहिँ काम गर्नुपर्छ भन्ने सोचको अन्त्य चाहिँ मेयर हर्क साम्पाङले गर्नुभएको छ। साथीहरू, तपाईँहरूलाई मैले अब भन्नु पर्दैन होला। साथीहरू, मेरो सविता चामलिङ चाहिँ युट्युब च्यानललाई तपाईँहरूले पनि सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, सकिन्छ भने माया गरिदिनु होला। म पनि अब भर्खरै सुरु गरेको हो, सक्दो तपाईँहरूले सब्सक्राइब गरिदिएर सहयोग साथ दिनु होला भन्ने अनुरोध पनि गर्न चाहेँ। उहाँ तपाईँ चाहिँ श्रमदानमा चाहिँ कन्टिन्यू आउनुहुन्छ कि हुन्न पो?
आउँछु म, न्यु नै आउँथेँ कि अलिक एक दुई हप्ता मेरो अलिकति
हजुर। ए अनि आज त फोहोर टिप्दै हुनुहुन्छ है?
हजुर।
कति नम्बर वार्डबाट हजुर?
16 नम्बर हजुर।
16 नम्बर वार्डबाट हुनुहुन्छ उहाँ। हिजो कन्सर्टमा आउनुभयो हजुर?
आएँ हजुर।
ए कस्तो लाग्यो हिजोको कन्सर्ट?
रमाइलो लाग्यो, रमाइलो भयो।
भिड कतिको भयो, कतिको चेपिनु भयो?
आमामा भिडले गर्दा नै गाह्रो भयो कि अलिकति।
ए हजुर
धेरै नै भिड रहेछ,
है,
गाह्रो भयो। नानीसँग आएको थिएँ कि अलिक गाह्रो भयो, अनि म त छिटै फर्केँ।
ए हजुर, ए फर्किनु भयो नि। ए अनि तपाईँ कसरी थाहा पाउनुभयो आज चाहिँ यहाँ फोहोर मैला सङ्कलन हुन्छ भनेर?
हाम्रो मेयरज्यूले लाउनु भएको थियो नि त, अनि म प्रायः आइरहेको छु नि त त्यस्तोमा, अनि त्यही भएर म उहाँको फलो गरिरहेको छु नि पेज, अनि थाहा भयो अनि आएँ।
ए हजुर, ए ए हजुर, ए कस्तो यो जुन यो यस्तो किसिमको कार्यक्रम अभियानमा जस्तो आफूले गरेको कार्यक्रममा आफूले सफा गर्नुपर्छ भन्ने र एउटा सोच जुन छ मेयर साहबको, कस्तो लागिरहेछ?
हामी जो सरसफाइ अभियानमा हामी जोडिएको छौँ होइन, सेवक अभियानबाट पनि, अनि त्यही भएर म चाहिँ कन्टिन्यू जस्तै नै हप्तै पछि नै म सेवक अभियानबाट हिँड्छु नि त, त्यही भएर सरसफाइ एकदमै मनपर्छ होइन।
हजुर। ए पक्कै पनि होइन, यो सभ्य र असल नागरिकको परिचय हुनुपर्छ होइन त?
हजुर हजुर हो, हजुर हामीले नै गरेको, हामीले नै सफाइ गर्नु पर्यो होइन।
यो आफूले गरेको फोहोर हो नि त हिजो होइन त? हजुर हजुर। ए हुन्छ, हस्, धन्यवाद। नाम भनिदिनुहोस् न।
अमृता राई, धरान।
अमृत राई, धरान 16। अमृत राई धरान 16 हुनुहुन्छ। Please Sabita Chamling YouTube channel subscribe गरिदिनु होला कृपया गरेर साथीहरू। यो मेरो सानो प्रयास हो, कोसिस हो। मैले चाहिँ अब एउटा च्यानल सुरु गरेको छु सविता चामलिङ भनेर, त्यो प्लिज सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सुझावहरू यहाँहरूको अमूल्य सुझावहरू दिनु होला।